हेलो हाई नमस्ते, म पदम गाहा। अहिले म छु कोरियाको छल्ला नाम्दो एरियामा। अहिले म बिदाको दिन यसो घुम्न निस्केको है गाइस। म घुम्नलाई चाहिँ आज कुनै बजारतिर नगएर डाँडा काँडा यो खोलाको छेउछाउ हैन जङ्गलतिर आइरहेको छु। हामी बेला बखत जङ्गलमा अनि नदी नाला अनि झरना पार्कमा घुम्दा निकै रमाइलो महसुस गर्छौँ, निकै आफ्नो पीडा कम भएको महसुस गर्छौँ। यो कारण के हो आज म तपाईलाई बताउने छु। यदि तपाईहरूलाई थाहा छ भने त एकदमै राम्रो भयो, यदि थाहा छैन भने मैले आज तपाईहरूलाई यो बारे पक्का जानकारी गराउने प्रयास गर्नेछु। हो गाइस, जब हामी बाहिर निस्किएर हामी पार्कतिर घुम्छौँ, वन जङ्गलतिर घुम्छौँ हैन, नदी नाला समुद्रतिर घुम्छौँ, त्यतिखेर साँच्चै नै हाम्रो मन आनन्दित महसुस हुन्छ हैन, पीडा साँच्चै नै कम भएको महसुस हुन्छ। कारण के हो भने जब हामी खोला नाला जङ्गल ताल तलैया समुद्र झरनातिर घुम्छौँ, पार्कतिर घुम्छौँ, त्यतिखेर जो प्रकृतिबाट निस्किएको जो हुन्छ नि त्यो नेगेटिभ आयोन भन्छ हैन। सबै कुरा पोजिटिभ राम्रो मानिन्छ, तर यो प्रकृतिबाट यो नेगेटिभ आयोन जो निस्किन्छ त्यसले हाम्रो शरीरबाट निस्किएको त्यो नेगेटिभ ऊर्जा हुन्छ नि, त्यो नेगेटिभ ऊर्जालाई न्युट्रलाइज गर्ने गर्दछ। जब हाम्रो शरीरमा केही अङ्गहरूले नेगेटिभ ऊर्जाहरू, नेगेटिभ भाइब्सहरू निकालिरहेको हुन्छ, त्यसको कारणले गर्दा हामीलाई निकै स्ट्रेस जस्तो अनि झ्याउ लागे जस्तो हुने हुन्छ हैन। जब हामी यो पहाड खोला नाला जङ्गल पार्क घुम्दाखेरिमा त्यो खोला नाला पार्क झरनाबाट निस्किएको त्यो नेगेटिभ आयोनले त्यो नेगेटिभ ऊर्जालाई न्युट्रलाइज गर्ने गर्दछ। जब त्यो हाम्रो शरीरबाट निस्किएको त्यो नेगेटिभ ऊर्जालाई न्युट्रलाइज गर्छ अनि हामी आनन्दित अनि सन्चो, यदि शरीर दुखेको रहेछ भने सन्चो भएको महसुस गर्छौँ हैन। एक त हामी हिँड्दा डुल्दाखेरिमा एक्सर्साइज हुन्छ, त्यो त सबैलाई थाहा भएको कुरो हो हैन। तर त्यो जब हामी जङ्गलमा घुम्छौँ, पहाडमा घुम्छौँ, समुद्रतिर घुम्छौँ, हामी खोला नाला नदीतिर घुम्छौँ, त्यो समयमा त्यो प्रकृतिबाट निस्किएको नेगेटिभ आयोनले हाम्रो शरीरबाट निस्किएको यो नेगेटिभ ऊर्जा, नेगेटिभ भाइब्सलाई न्युट्रलाइज गर्ने भएकोले गर्दा हामीलाई आनन्दको महसुस हुन्छ। त्यो एउटा नेचुरल प्याथीको एउटा मेडिसिन हो गाइज। जुन रोग डाक्टरले निको बनाउन सकेको छैन, जुन रोग औषधिले निको बनाउन सकेको छैन, जुन रोग हस्पिटल निको बनाउन सकेको छैन, जो होमियोप्याथी अनि एलोप्याथीबाट निको नभएको रोगहरू यो नेचुरल प्याथी भन्छ। यो प्रकृतिबाट हामीले पाएको यो मेडिसिन, स्वतःस्फूर्त पाएको मेडिसिन जसलाई नेगेटिभ आयन भन्छ, यसबाट हाम्रा केही रोगहरू निको हुने जानकारहरू बताउने गर्दछन्। त्यसैले हामी जति सकिन्छ आफ्नो बिदाको दिन, आफ्नो समय छ, आफ्नो फुर्सद छ भने जति सकिन्छ खोला नाला समुद्र पहाड झरना घुम्ने गरौँ, भिजिट गर्ने गरौँ, पार्कतिर घुम्ने गरौँ हैन। अनि अर्को के छ भने हामी सकिन्छ भने दिनमा 15-20 मिनटदेखि 1-2 घन्टा मिल्छ भने, सकिन्छ भने हामी सकेसम्म यो खाली खुट्टा जमिनमा हिँड्ने बानी बसालौँ, जसलाई हामी ग्राउन्डिङ भनिन्छ। हिँड्न त हामी वाकिङ गर्छौँ, वाकिङ गर्दा हामी जुत्ता लाएर पिचको रोड हिँडिरहेको हुन्छ हैन। त्यसले चाहिँ खासै अब शरीरलाई एक्सर्साइज हुन्छ, हामी नेचरसँग कनेक्टिभ हुन्छौँ, थोरै हाम्रो नेगेटिभ भाइब्स इनर्जीलाई नेचरले थोरै न्युट्रलाइज त गर्छ हैन। किनकि पहाड प्रकृतिबाट निस्केको जो फाइटोसाइड्स अनि नेगेटिभ आयोनहरूले हाम्रो नेगेटिभ ऊर्जाहरूलाई न्युट्रलाइज त गर्छ, तैपनि अझ हाम्रो उमा के हुन्छ भने हामी बस्दाखेरिमा घरमा वाइफाई चलाउने, टिभी हेर्ने र विभिन्न बिजुलीको हामी प्रयोग गरिरहेको हुन्छ। त्योबाट हाम्रो नदेखिने गरेर इनर्जी रहिरहेको हुन्छ। त्यो इनर्जी हाम्रो शरीरमा केही न केही असर गर्छ, जुन असर चाहिँ हाम्रो पीडाको रूपमा चाहिँ रहन्छ, तर त्यो हस्पिटलमा चेक गर्दा कुनै रोग देखिन्न, कुनै पनि मेसिनमा चेक गर्दा पनि त्यहाँ त बिजुलीको असर हुन्छ होइन, चेक गर्दा त्यो असर हाम्रो शरीरमा चाहिँ पर्छ, तर त्यो चेकअप गर्दा देखिँदैन। हो, त्यस्तो खालको असरहरूलाई जो हाम्रो पीडा हुन्छ, कोही मानसिक पीडाको रूपमा हुन्छ, कोही शारीरिक पीडाको रूपमा हुन्छ, त्यो शरीरमा चाहिँ पीडा छ तर त्यो चेकअप गर्दा देखिँदैन। त्यस्तो खालको रोगहरू जब हामी ग्राउन्डिङ गर्छौँ, जब हामी यो माटोसँग कनेक्टिभ भएर रहन्छौँ, त्यसपछि त्यस्तो खालको रोगहरूलाई निको हुने भन्ने कुरा यो जानकारहरू बताउने गर्नुहुन्छ। किनकि हामी यही प्रकृतिमा जन्म्यौँ, यही प्रकृतिमा हुर्किन्छौँ र हामी यही प्रकृतिसँग कनेक्टिभ भएर रहन सक्यौँ भने यही प्रकृति हाम्रो मेडिसिनको रूपमा रहने गर्दछ। किनकि हामी यो जमिनमा हिँड्दा यो जमिनमा के हुन्छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड्स भन्छ होइन। जब हामी जमिनमा हिँड्छौँ यहाँ अर्थिङ हुन्छ के, जब हामीलाई विद्युतीय उपकरणहरू प्रयोग गर्दाखेरिमा जब हामीलाई असर गर्छ, त्यो असरहरू हाम्रो शरीरमा रहिरहन्छ। त्यो असरहरूलाई क्यान्सल गर्न या न्युट्रलाइज गर्नको लागि हामी यसरी ग्राउन्डिङ गऱ्यौँ भने त्यो ग्राउन्डिङले हामी यो माटोसँग सँगको कनेक्टिभले हिँडाइले हाम्रो त्यो ऊ हुन्छ नि, हाम्रो शरीरमा रहेको त्यो विद्युतीय उपकरणहरूको असरलाई यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड्स भन्छ, हामी ग्राउन्डिङ गर्दाखेरिमा त्यसले क्यान्सल गर्न सक्छ, ताकि जो हस्पिटलले नदेखेको रोग अनि कुनै उपकरणले आधुनिक उपकरणहरूले नदेखेको रोग त्यो हाम्रो ग्राउन्डिङबाट निको हुने गर्दछ। तपाईँहरूले सुन्नु भएको होला, हस्पिटलमा गएर कति चेकअप गराएँ तर कुनै रोग निको भएको छैन, दुखाइ चाहिँ एउटै कम भएको छैन, 100को 99 भएको छैन भन्ने हामी सुन्छौँ नि। कतिपय अवस्थामा बिरामी चाहिँ भएको छ तर निको भएको छैन, हस्पिटल जान्छ कुनै रोग देखिन्न, लामा धामीकोमा जान्छ कुनै रोग देखिँदैन, पीडा चाहिँ छ, के गर्ने होला भन्ने हुन्छ होइन। हो, त्यसको लागि हामी यदि त्यो हाम्रो विद्युतीय उपकरणहरू जस्तो हामी वाइफाई चलाउँछौँ, हामी बिजुली बाल्छौँ, हामी विभिन्न अहिले त विभिन्न हाम्रो शरीरलाई असर गर्ने देख्न नसकिने त्यो रेहरू हुन्छ नि, यो त्यसले निकै असर गरिराखेको हुन्छ होइन। त्यो असरलाई कम गर्नको लागि हामी यो ग्राउन्डिङ गर्न जरुरी हुन्छ गाइस है। जसले कुनै पनि हस्पिटल, कुनै पनि डक्टर, कुनै पनि मेसिन, अहिले आधुनिक उपकरणहरूले पत्ता लगाउन नसकेको रोगलाई यो हाम्रो ग्राउन्डिङ गर्ने बानीले निको बनाउँछ। कसरी निको बनाउँछ भन्दा यो ग्राउन्डिङ गर्दाखेरिमा यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड्स हुन्छ होइन, त्यसले चाहिँ हाम्रो शरीरमा जो भएको विद्युतीय उपकरणहरूको जो प्रयोग गर्दाखेरिमा भएको असरहरूलाई क्यान्सल गर्न सक्छ, जसले गर्दा हामीलाई पीडा भएको तर रोग नदेखेको रोगहरू हाम्रो निको हुन्छ। अनि अर्को के छ भने हामी यो खाली खुट्टा ग्राउन्डिङ गऱ्यो भने जो माइक्रोब्याक्टेरियन बकाइ भन्छ होइन, त्यो भन्ने एउटा कीटाणु के भन्छ त्यसलाई, हाम्रो शरीरलाई फाइदा दिने खालको यो कीटाणुहरू पनि हामी यो हिँड्दाखेरिमा पाइन्छ अरे के।
त्यो यसरी जानकारीहरू बताउने गरेको पाइन्छ। अनि सकेसम्म हामी यसरी हिँड्दा, नेचरमा हिँड्दाखेरिमा हामी रुखहरूसँग अँगालो हाल्ने, रुख चढ्ने, खेल्ने गऱ्यो भने पनि हामीलाई धेरै स्वास्थ्यलाई फाइदा हुने जानकारीहरू बताउँछन् है। किनभने हामी रुखसँग कनेक्टिभ हुँदा, हामी चढ्दा के हुँदा के हुन्छ भने रुख बोट बिरुवाहरूबाट निस्केको जो स्वच्छ हावा, फाइटोसाइड्सहरू होइन, तिनीहरूले मैले अघि पनि भने हाम्रो शरीरमा त हामीले धेरै थरी खानेकुरा खान्छौँ होइन, त्यो खाएको खानेकुरा खाएपछि हाम्रो शरीरमा नेगेटिभ इनर्जीहरू निस्किने गर्छ। अब पोजिटिभसँगै नेगेटिभ पनि निस्किन्छ। त्यो नेगेटिभ इनर्जीलाई चाहिँ न्युट्रलाइज गर्ने गर्दछ। जब हाम्रो शरीरमा नेगेटिभ इनर्जी निस्किन्छ, पोजिटिभसँगै पोजिटिभ त हामी त युज गर्छौँ होइन, जो नेगेटिभ हुन्छ त्यसले हामीलाई झ्याउ लाग्ने, अल्छी लाग्ने, बिरामी भए जस्तो महसुस हुने होइन, रिस उठ्ने, ए टेन्सन जस्तो हुने हुन्छ होइन। जब हामी नेचरसँग कनेक्टिभ हुन्छौँ, मन शान्त हुन्छ, आनन्दित हुन्छ, स्वच्छ हावा हुन्छ। अनि स्वच्छ हावा अनि बोट बिरुवाहरूसँग यस्तो कनेक्टिभ हुँदाखेरिमा त्यो आनन्दित महसुस गर्छौँ नि। आनन्दित महसुस किन गर्छौँ भने त्यहाँबाट फाइटोसाइड्सहरू आइरहेको हुन्छ क्या। त्यो फाइटोसाइड्सहरूले हामीले थाहा नपाउने तरिकाले त्यो हाम्रो शरीरको नेगेटिभ ऊर्जालाई न्युट्रलाइज गरिरहेको हुन्छ, जसको कारणले गर्दा हामी आनन्दित महसुस गर्ने गर्छौँ अनि हामी स्वस्थ महसुस गर्छौँ। कतै दुःख पीडा छ भने पनि सन्चो भएको महसुस गर्छौँ क्या। त्यही भएर हामी बिरामी हुँदाखेरिमा उपचार गर्ने एउटा ऊ के हुन्छ भने एउटा एलोप्याथी, एउटा नेचुरल प्याथी अनि एउटा होमियोप्याथी हुन्छ होइन। अब हामी एउटा बाटोबाट उपचार गऱ्यो भने निको नहुन सक्छ, किनकि एक थरीबाट पत्ता नलागेको रोग अर्को थरीबाट पत्ता लगाउन सक्छ होइन। त्यसैले हामी यदि सन्चो छैन भने हामी एक थरीबाट भएन अर्को थरीबाट उपचार पद्धति अपनाउन सक्छौँ है। जस्तो हामी कति रोगहरू एलोप्याथीबाट निको बनाउन सक्छौँ औषधि खाएर होइन, होमियोप्याथीबाट निको बनाउन सक्छौँ र कति रोगहरू नेचुरल प्याथीबाट निको हुन सक्छौँ। त्यसैले यदि तपाईँ हामी जो कोही पनि बिरामी छौँ भने हामी नआत्तिकन एउटै बाटो मात्र होइन, होमियोप्याथी, नेचुरल प्याथी, एलोप्याथी जुनै पनि बाटो अपनाउन सक्छौँ। एक बाटो भएन भने अर्को बाटो अपनाउन सक्छौँ, ताकि हामी स्वस्थ हुन सकौँ, निरोगी हुन सकौँ। सकेसम्म त हामीलाई रोगै नलागोस्, यदि रोग लाग्यो भने सजिलैसँग उपचार पाउन सकौँ। त्यसैले आजभोलि यो विज्ञान र प्रविधिको समय भएको कारणले गर्दा मानिसहरू अलिकति शारीरिक कष्ट गर्न अल्छी मान्छन् होइन। शारीरिक कष्ट गर्ने अल्छी मानेको हुनाले उनीहरूको एक्सर्साइजमा कम हुन्छ। एक्सर्साइज हामीले खाने भोजनपानसँगै एक्सर्साइज त शरीरको लागि एकदमै आधारभूत कुरा हो, तर पनि मानिसहरू त्यसलाई अल्छी मान्छन्, त्यो एक्सर्साइजहरू गर्न, हिँड्न, शारीरिक कामलाई चाहिँ अलिक अप्ठ्यारो मान्छन् के, तर गर्नुपर्छ, किनकि हामी स्वस्थ भएर बाँच्नु छ। त्यसैले गाइसहरू आफू स्वस्थ र आनन्दित भएर बाँच्नका लागि हामी सधैँभरि सहर केन्द्रित भएर घुम्ने होइन, कहिलेकाहीँ जङ्गल घुमौँ, कहिलेकाहीँ टुर गरौँ, कहिलेकाहीँ पहाडतिर चढौँ, कहिलेकाहीँ खोला नालामा खेलौँ होइन, कहिलेकाहीँ पार्कतिर जाउँ, झरना, खोला नाला, ताल तलैया खेलौँ। त्यसरी पनि किनभने हामी रमाइलो काम गर्नलाई, रमाइलो रमाउनको लागि पनि आफू स्वस्थ रहनुपर्ने हुन्छ होइन। पहिला हामी स्वस्थ रहौँ, स्वस्थ रहेपछि त रमाउन सकिन्छ होइन। त्यसैले जति पनि यो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरू खुसी रमाउनको लागि पनि तपाईँ स्वस्थ हुनुपर्छ के। त्यही भएर स्वस्थ रहनु, स्वस्थको लागि तपाईँले आफ्नो भोजनपानमा ख्याल गर्नुहोस्, आफ्नो शारीरिक व्यायाममा ख्याल गर्नुहोस्, त्यसको लागि कति कुराहरू हाम्रो भोजनपान र शारीरिक व्यायामबाट ठिक हुन्छ भने कति रोगहरू हामी नेचरसँग कनेक्टिभ भएर हैन, रुख जङ्गल खोला नाला ताल तलैया घुमेर हेरेर खेलेर पनि निको हुने गर्दछ। किनकि हामी प्रकृतिमै जन्म्यौँ, प्रकृतिमै हुर्किएका छौँ र प्रकृतिमै हामी भोलि मरेपछि मिल्ने गर्छौँ। त्यही भएर हामी सकेसम्म बेला बखत आफ्नो माता प्रकृति मासँग जोडिने गरौँ, जसले हामीलाई सित्तैमा स्वास्थ्य दिने गर्दछ। कति स्वच्छ हावा आउँछ हैन। हामी जति टेन्सनमा होस् न, तपाईँ राम्रो सुन्दर प्रकृतिसँग जोडिनु भयो भने तपाईँ त्यति खुसी हुनुहुन्छ। अल्टिमेटली तपाईँ कसरी खुसी हुनुभयो तपाईँलाई थाहा हुँदैन। कारण के हो भने तपाईँमा भएको नेगेटिभ भाइब्स, नेगेटिभ ऊर्जालाई नेचरले, प्रकृतिले अटोमेटिक न्युट्रलाइज गरिदिन्छ। जब तपाईँको शरीरमा भएको नेगेटिभ भाइब्स, नेगेटिभ ऊर्जा न्युट्रलाइज हुन्छ, तपाईँ स्वतःस्फूर्त खुसी हुन थाल्नुहुन्छ, स्वतःस्फूर्त आनन्दित हुन थाल्नुहुन्छ। त्यसैले तपाईँ हामी जो कोही पनि बेला बखत खोला नाला जङ्गल पहाड ताल तलैया समुद्र घुम्नुपर्छ भन्दै आजको यो मेरो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मैले सकेसम्म यहाँलाई यो प्रकृतिसँग कनेक्टिभ हुने बारेमा केही जानकारी गराउन प्रयास गरेँ। यहाँलाई कस्तो लाग्यो? बेला बखत आफूलाई प्रकृतिसँग जोडिराख्नुहोला, आफूलाई स्वस्थ राख्नुहोला। किनकि जब हामी स्वस्थ रहन्छौँ र अनि जिन्दगी सुन्दर जस्तो लाग्छ। जब हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ, यही जिन्दगी हामीलाई नर्क नर्क जस्तो लाग्छ, धेरै पीडादायक जस्तो लाग्छ। त्यसैले जसरी हुन्छ आफूलाई खुसी बनाउनलाई पनि प्रकृतिसँग जोडिनु पर्ने हुन्छ। प्रकृतिसँग जोडिँदा कति रोगहरू त्यत्तिकै निको हुन्छ भने कति खुसियालीहरू यही प्रकृतिबाट प्राप्त हुन्छ। जब हाम्रो आवश्यकता भनेको के हो र? हाम्रो आवश्यकता भनेको घाँस बास कबास, अलि बढी चाहियो भने सहवास, होइन? त्यसपछि बाँकी त हामीलाई त आनन्द र खुसी त हो, होइन? यो प्रकृतिमा आएर तपाईँलाई जो अर्बौँ खर्बौँ खर्च गरेर नपाउने सारा खुसी र आनन्द मिल्छ भने तपाईँ किन आफ्नो यो प्रकृतिसँग जोडिनु हुँदैन, हो कि न भन्नुहोस् त? ल तपाईँ मानिलियो तपाईँ खर्बौँ सम्पत्ति कमाउनु भए, ठुलो महलमा बस्नु भएको छ, तर तपाईँको मन खुसी आनन्द छैन भने तपाईँले त्यो खर्बौँ सम्पत्ति कमाएको, तपाईँ ठुलो ठुलो महलमा बसेको, तपाईँ प्लेन चढेर हिँडेको केही मजा आयो? आएन नि। त्यही भएर तपाईँ जिरो लेभलमा बस्नुहोस्, तपाईँ गरिबै भएर बस्नुहोस्, तर तपाईँ आनन्दित र खुसी भएर बस्नुहोस्। अनि त्यहाँ फुल्छ तपाईँ जिन्दगीको सुन्दर फुल। त्यसैले आदरणीय मेरो दर्शक महानुभावहरू, मेरा प्यारा प्यारा गाई साथीहरू, म के भन्न चाहन्छु, बेला बखत आफूलाई प्रकृतिसँग जोडिराख्नु, ताकि प्रकृतिमा रमाउँदा तपाईँको मन कति प्रफुल्ल हुन्छ, मन कति आनन्द हुन्छ, हैन? किनकि हामी कति दुःख गरिरहेका हुन्छौँ, धेरै पैसा कमाउने, परिवारलाई खुसी बनाउने, अनि परिवार खुसी भएपछि आफू खुसी हुन्छु भन्ने हुन्छ, हैन? हामी किन दुःख गरिरहेका हुन्छौँ, किन पैसा कमाइरहेका हुन्छौँ भन्दा मैले धेरै पैसा कमाउँछु, म खुसी हुन्छु, म खुसी भएर मात्रै भएन, मैले यो कमाएको पैसा म साथीभाइहरूलाई खुवाउँछु, घर परिवारलाई दिन्छु, कुनै समाजमा सहयोग गर्छु, अनि सहयोग गरिसकेपछि घर परिवारलाई राम्रो गरिसकेपछि, साथीभाइ र इष्टमित्रलाई राम्रो गरिसकेपछि किन सहयोग गरेको त भन्दा हामी खुसी हुनलाई हो कि भन्दा हामीले साथीभाइलाई खुसी बनाएपछि हामी खुसी हुन्छौँ। त्यही भएर हामी साथीभाइलाई राम्रो गर्छौँ, आफ्नो इष्टमित्रलाई राम्रो गर्छौँ, हो कि भन्नुहोस् त? हो नि। त्यही भएर हामी जति दुःख गरे पनि तपाईँ जुन कर्म गर्नुहोस्, तपाईँ नाच्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ घुम्नुहोस्, तपाईँ जे गर्नुहुन्छ त्यो खुसी रमाउनको लागि, सुखको लागि हो कि भन्नुहोस् त, आनन्दको लागि हो कि भन्नुहोस् त। तपाईँ मिठो खानेकुरा खानुहुन्छ, खुसी हुनको लागि, आनन्दित हुनको लागि हो कि भन्नुहोस् त? तपाईँ एक्सर्साइज गर्नुहुन्छ, बलियो बन्न खोज्नुहुन्छ, हिरो जस्तो बन्न खोज्नुहुन्छ होइन, तपाईँ धेरै साथीहरू भेट्नुहुन्छ होइन, धेरै महँगो महँगो कुराहरू किन्न मन पराउनुहुन्छ, त्यो किनेपछि साथीहरूसँग भेटेपछि घुमेपछि तपाईँ खुसी हुनु हो कि भन्नुहोस् त? आनन्दित हुनुको लागि हो कि भन्नुहोस् त? हो। अनि त्यही आनन्द खुसी तपाईँ प्रकृतिमा आएर पाउनुहुन्छ भने किन त्यो पैसा धेरै खर्च गर्ने हो कि भन्नुहोस्? हो। त्यही भएर मेरा प्यारा प्यारा मित्रहरू, मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, तपाईँहरू जीवनमा खुसी भएर रहन चाहनुहुन्छ भने बेला बखत प्रकृतिसँग जोडिनुहोस्। प्रकृति माता, हामी यही प्रकृतिमा जन्म्यौँ, यही प्रकृतिमा हुर्किन्छौँ, हामी यही प्रकृतिमा विलय भएर जानेछौँ। त्यही भएर तपाईँ मान्नुहोस् न, हामी बच्चा छँदाखेरिमा कसैले एक झापड गालामा हान्यो भने मम्मी भनेर रुन्थ्यो, हो किन? किनकि हाम्रो लागि मम्मीभन्दा ठुलो कोही हुँदैन थिएन सानो छँदा। हामीले कसैले गाली गर्यो, एक झापड हान्यो भने आमा बाबा भनेर कराउँथ्यो, रुन्थ्यो, किनकि हाम्रो लागि सबैभन्दा ठुलो मान्छे बाबा आमा हो भन्ने लाग्छ। त्यस्तै हामी मान्छे जति ठुलो, जति धनी, जति नाम कमाउने, जति प्रसिद्धि, जति फेमस जेसुकै भए पनि हाम्रो माता भनेको प्रकृति माता हो। जब हामी प्रकृतिमा रहन्छौँ, बेला बखत प्रकृतिसँग जोडिन्छौँ, हामी कति खुसी हुन्छ। हामी सारा विदेश घुमेर जान्छौँ, तर सारा विदेशमा नपाएको खुसी आफ्नो आमाको काखमा जाँदा खुसी पाउँछौँ, हो कि भन्नुहोस् त? यो त कसैले नकार्न सक्दैन नि, हो कि होइन? हो नि। त्यस्तै हामी जति ठुलो महलमा जानुहोस्, तपाईँ आकाशमा जति माथि आकाशमा उड्नुहोस् प्लेनमा चढेर, तपाईँ जहाँ जानुहोस्, जे गर्नुहोस्, तर यो प्रकृतिमा तपाईँ लास्टमा विलय हुने भनेको यही प्रकृतिमा। त्यसैले दुई दिनको जिन्दगीमा हामी जुन कर्म गर्छौँ, जस्तै म हुँ भन्ने अहङ्कारी, जस्तै म हुँ भन्ने एउटा नास्तिक या आस्तिक, हर जो कोही पनि ऊ आफू खुसी, सुख, शान्ति र आनन्दको लागि कर्म गरिरहेको हुन्छ। त्यसैले त्यो सुख, शान्ति र आनन्द हामी प्रकृतिमा जोडिने बित्तिकै स्वतःस्फूर्त पाउँछ। त्यसैले हामी जे गरे पनि, जुन अवस्थामा रहे पनि आफ्नो प्रकृतिमासँग जोडिन कहिले नभुलौँ। सदैव स्वस्थ भएर रहौँ, आफूलाई सधैँ निरोगी राख्न सक्नुहोस् भन्दै आजको मेरो यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हैन, भन्ने बेलामा, बोल्ने बेलामा मैले के के बोलेँ होला हैन, अब यहाँलाई कस्तो लाग्यो, राम्रो लागे राम्रो भन्नुहोला, राम्रो लागेन भने पनि अब फेरि राम्रो बनाउने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट म यहाँहरू सबैजनाबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।